यस्तो देखिन्छ कि आइफोन 18 प्रोको बारेमा सुरुमा बाहिरिएको जानकारीमा केही भ्रम थियो। सुरुमा एप्पलले डिस्प्लेमा पञ्च होल, सानो प्वाल डिजाइन ल्याउने हल्ला थियो। यो पञ्च होल डिस्प्लेको माथिल्लो देब्रेपट्टि हुने अपेक्षा गरिएको थियो, तर अब त्यसो नहुने भएको छ। धेरै स्रोतहरूले पञ्च होल डिजाइनको रिपोर्ट गरे तापनि नयाँ जानकारी अनुसार आइफोन 18 प्रोको सुरुवाती कागजातलाई गलत तरिकाले व्याख्या गरिएको थियो। वास्तवमा आइफोनको माथिल्लो भागको देब्रेपट्टि क्यामेरा, स्क्यानर र इल्युमिनेटर सहितको सेन्सर सेटअप हुनेछ। सोही इल्युमिनेटरलाई पञ्च होल क्यामेरा भनेर गलत बुझिएको थियो। वास्तविकतामा इन्फ्रारेड इल्युमिनेटर डिस्प्लेको भित्र अन्डर डिस्प्ले माथिल्लो देब्रेपट्टि रहनेछ। यो परिवर्तनले गर्दा डाइनामिक आइल्यान्डको आकार घट्नेछ। हो, डाइनामिक आइल्यान्ड अझै रहनेछ र यो बीचमै हुनेछ, तर यसको आकार भने केही सानो हुनेछ। माथिल्लो देब्रेपट्टि पञ्च होल क्यामेराको डिजाइन मन नपराउनेहरूका लागि यो निकै राम्रो समाचार हो। सन् 2026मा डाइनामिक आइल्यान्डको आकार घट्नेछ र आइफोनको 20औं वार्षिक उत्सवको अवसरमा एप्पलले डाइनामिक आइल्यान्डलाई पूर्ण रूपमा हटाउन सक्ने रिपोर्ट गरिएको छ। यो एप्पलको भविष्यको योजनासँग स्पष्ट रूपमा मेल खान्छ। जन प्रोसर र म्याक रुमर्स लगायत धेरैले यसलाई गलत व्याख्या गर्नु रोचक कुरा हो। डाइनामिक आइल्यान्ड सानो हुनाले एप्पलले स्क्रिनको माथिल्लो भागमा थप ठाउँ पाउनेछ र समग्र डिस्प्ले अझ आधुनिक, फ्युचरिस्टिक देखिनेछ। आइफोन 18 प्रो र आइफोन 18 प्रो म्याक्सको स्क्रिन साइज क्रमशः 6.3 इन्च र 6.9 इन्च नै रहने अपेक्षा गरिएको छ। यी नयाँ आइफोनहरूमा बेजल्स पनि थोरै घट्न सक्छन्। रिपोर्ट अनुसार आइफोन 18 प्रो म्याक्स अहिलेसम्मकै सबैभन्दा गह्रो आइफोन हुनेछ, जसको तौल करिब 243 ग्राम हुनेछ। ठूलो ब्याट्री र थप आन्तरिक पार्टपूर्जाहरूका कारण यो एप्पलले बनाएको अहिलेसम्मकै सबैभन्दा गह्रो फोन हुने अनुमान गरिएको छ। अन्य हल्ला गरिएका सुविधाहरूमा लो अर्थ अर्बिट स्याटेलाइट मार्फत स्याटेलाइट कनेक्टिभिटी र छिटो चल्ने 2 न्यानोमिटरको A20 chipset समावेश छन्। यो 2 न्यानोमिटर चिपसेट यसै वर्षको अन्त्यतिर M6 म्याकबुकहरूमा पनि आउने अपेक्षा गरिएको छ। यी म्याकबुकहरूको डिस्प्ले उत्पादन कार्य सुरु भइसकेको छ। आशा छ यसले हामी मध्ये धेरैमा रहेको भ्रमलाई प्रष्ट पारेको छ। आइफोन 14 प्रो वा 15 प्रो प्रयोग गरिरहेकाहरूका लागि आइफोन 18 प्रो एक उत्कृष्ट र राम्रो अपग्रेड हुने देखिन्छ। यति भन्दै म तपाईलाई अर्को भिडियोमा भेट्नेछु।